नमस्ते सबैजनालाई, म अशोक आफलेको तर्फबाट तपाईँहरू सम्पूर्णलाई जानकारी गराएको थिएँ मैले आज राति 9 बजे आजकै दिनमा स्वर्गीय हुनुभएको राष्ट्रकवि माधवप्रसाद घिमिरेको सम्झनामा चाहिँ लाइभ आउनेछु भनेर तपाईँहरू सम्पूर्णलाई लाइभमा स्वागत छ। तपाईँहरू कतिजना परिचित हुनुहुन्छ उहाँसँग, कतिजना अपरिचित पनि हुनुहुन्छ, तर धेरैजनाले, हामी सबैजनाले सानैदेखि सुन्दै आएको, पढ्दै आएका धेरै शब्दहरू, धेरै गीतहरू उहाँका शब्दमा छन्, कर्णप्रिय शब्दहरू छन्। त्यसैले त हामीले राष्ट्रकवि भन्छौँ। उहाँको सम्झना स्वरूप आज उहाँकै शब्दहरू केही मैले पनि वाचन गर्न ट्राई गर्नेछु। तपाईँहरूलाई यदि कुनै शब्द उहाँको मन परेको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, त्यो पनि वाचन गरौँला। आफ्नै लयमा वाचन गर्नेछु मैले चाहिँ, गल्ती हुनसक्छ, त्यसको लागि चाहिँ माफी चाहन्छु। सुरुमै आफ्नै तरिकाले वाचन गर्छु। उहाँका शब्द मात्र आजको लागि हाम्रो लागि लाइभमा रहनेछन्। तपाईँहरू सम्पूर्णलाई लाइभमा स्वागत छ। सर्वप्रथम साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। यदि साथीहरू पनि साहित्यलाई, विधालाई अलिकति नजिकै निहाल्नु भएको छ भने चाहिँ साथीहरूलाई मेन्सन गरेर बोलाउन सक्नुहुन्छ, सेयर गर्न पनि सक्नुहुन्छ। केही शब्दहरू तपाईँहरूसँग पनि छन्, माधवप्रसाद घिमिरेको लागि नै, ज्यूको लागि नै भए पनि हुन्छ। आफूले पनि केही कोर्नु भएको छ अथवा उहाँकै केही शब्द तपाईँहरूले अहिले लाइभमा वाचन होस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। नेपाली साहित्य जगतका उज्जवल नक्षत्र अब कहिले नउदाउने गरी अस्ताएका छन्। हार्दिक समवेदना, माधवप्रसाद घिमिरे। दाइ हजुरको भोइस मलाई लास्ट मनपर्छ भन्नुहुन्छ Vivek Khatri, thank you so much तपाईँलाई। कुसुम सिग्देल हाई भन्नुहुन्छ, नमस्ते भन्नुहुन्छ, स्वागत छ तपाईँलाई। दाई भन्नुहुन्छ सुमन सिग्देल, स्वागत छ है तपाईँलाई। कुसुम सिग्देल रहेछ, सबैजनालाई स्वागत छ। सेयर पनि गर्न सक्नुहुन्छ। माधवप्रसाद घिमिरेको सम्झना स्वरूप उहाँकै के शब्दहरू वाचन गर्नेछु आफ्नै शैलीमा। गल्ती हुनसक्छ, यसको लागि चाहिँ सुरुमै भनिरहेको छु, म माफी चाहन्छु। आफ्नै शैलीमा वाचन गर्छु मैले, केही गल्ती हुन सक्छन्, त्यो शैली नमिल्न सक्छ। शैली नबनेको कारणमा चाहिँ चित्त नदुखाउनु होला। कुनै गायनमा छ उहाँका शब्दहरू, कुनै कवितामा छन्, त्यो फरक कुरा हो। तर मैले आफ्नै लयमा, आफ्नै शब्द आवाजमा चाहिँ केही शब्दहरू उहाँको वाचन गर्नेछु। तपाईँहरूको शब्दहरू आयो भने चाहिँ अवश्य पनि तपाईँहरूको पनि वाचन गर्नेछु। हामी सुरुमा चाहिँ धेरै पहिला सुनेको माधवप्रसाद घिमिरेजीको शब्द अनि तारादेवीको स्वरमा रहेको के शब्द थियो फुलको थुङ्गा भन्ने, म मेरै शैलीमा वाचन गर्न ट्राई गर्छु। के गल्ती भयो भने चाहिँ प्लिज सुरुमै भनिरहेको छु म, मेरो आफ्नै तरिका आफ्नै लय हुनसक्छ, लय बिगार्न सक्छु मैले, त्यसको लागि चाहिँ सुरुमै सरी। किन भन्दा जसरी उहाँहरूले वाचन गर्नुभएको छ, कति मैले एउटा वाचन गरेँ, हामी सुरुदेखि सानैदेखि सुन्दै आएको, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, नहाँसु भने सखीलाई पिर मै हाँसु कसरी, नहाँसु भने सखीलाई पिर मै हाँसु कसरी, रुवाउला राति भनेर आँसु मै सासु कसरी, रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। यो मैले आफ्नै शैलीमा चाहिँ वाचन गरेँ, गल्ती हुनसक्छ, यसको लागि चाहिँ सुरुमै मैले भनिसकेँ, माफी माग्छु। हजुरको भोइसमा एउटा जादु छ अशोकजी भन्नुहुन्छ शीतल पन्थ, thank you तपाईँलाई।
के छ सन्चै हुनुहुन्छ भन्नुहुन्छ, म एकदम ठिक छु, नमस्ते हजुर भन्नुहुन्छ अनि सिलवालजीले। हेलो सर नमस्कार, गल्ती गरेको भए चाहिँ प्लिज म सुरुमै सरी भन्छु है त। भिडियो अन गर्नु पर्दैन नि भगवान आचार्यजी, किन भिडियो अन गर्ने र, अडियोमै ठिक छ नि, अडियोमा अलिकति सजिलो पनि हुन्छ। हजुरको लाइभमा आज धेरै पछि सुन्न पाएर खुसी लागेको छ दाइ भन्नुहुन्छ। अङ्कित डुब्रेजीले पनि लेख्नु भएको छ, उहाँकै माधवप्रसाद घिमिरे गौरी भनेर लेख्नु भएको छ निरौला रोहितजीले, म उहाँको वाचन गरेँ। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पाथी पास परिमरिनी गुड्का बच्चा नहुर्किकन, के हेर्छौ यत्तिको बिजोक धरती माता तिमी फाटए, के हेर्छौ यत्तिको बिजोक धरती माता तिमी फाटए, आमा बालक कि नमार भगवान संसार भर्ने भए। ओहो, मिठो शब्दहरू लेख्नुहुन्छ माधवप्रसाद घिमिरेको गौरीबाट रहेछ। Thank you so much, तपाईँलाई शब्द पठाइदिनु भयो। नमस्कार हजुर, आज हामी भावविह्वल छौँ। आज यो राष्ट्रले ठुलो क्षति बेहोर्न बाध्य भएको छ। माधवप्रसाद घिमिरे जस्तो व्यक्तित्व अब यो राष्ट्रले पाउने छैन भन्ने लेख्नुहुन्छ। साँच्ची है, राष्ट्रकवि हुनुहुन्थ्यो, उहाँका शब्दहरू एकदम मिठा मिठा छन्। मैले आफ्नै शैलीमा वाचन गर्न ट्राई गरिरहेको छु। कृपया गल्ती भयो भने चाहिँ माफी चाहन्छु, त्यसको लागि सुरुमै भनिरहेको छु। तपाईँहरूले साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्दा पनि हुन्छ, सुनाउन चाहनुहुन्छ साथीहरूलाई पनि। उहाँकै नाममा गरिएको लाइभ हो आजको चाहिँ स्पेसली। तपाईँहरूलाई यदि मनपर्छ भने चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ। रचना जुन सेन्ड गरे नै हुन्छ भन्नुहुन्छ, तर आज सकेसम्म उहाँकै स्मृतिमा गरौँ भनेर चाहिँ हो सन्तोष पाण्डेजी। त्यही भएर अरूभन्दा पनि उहाँकै शब्द भयो भने चाहिँ तपाईँलाई मन परेको कुनै छ भने चाहिँ त्यही पठाउँदा पनि हुन्छ। आज अर्को अरूहरू चाहिँ नगरौँ भन्ने जे होस्, त्यो मेरो चाहना हो। लक्ष्मी के अरे माधवप्रसाद घिमिरेकै सम्झनामा चाहिँ रहोस् भनेर चाहिँ हो। अर्जुन साहबजीले अहिले अझै एउटा पनि माथि थियो है, अङ्कित डुम्रेजीले नेपाली हामी रहौला कहाँ नेपाली नरहे, नेपाली हामी रहौला कहाँ नेपाली नरहे, उचाइ हाम्रो रहला कहाँ नेपालै नरहे। नेपाली साहित्य जगतका एक चम्किला तारा माधवप्रसाद घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली हाम्रो तर्फ सबैको तर्फबाट। आज चाहिँ सबै उहाँकै सम्झनामा मात्र होस्, उहाँकै शब्द होस् भन्ने चाहन्छु म, त्यही भएर आफ्नो चाहिँ नपठाइदिनु होला। युग कवि आज एक युगको अन्त्य भएको छ। धेरै कुरा हामीलाई दिँदा दिँदै पनि हामीले हजुरबाट धेरै कुरा गुमाइएको छ। नेपाली साहित्यमा एक युगको अन्त्य, राष्ट्रकवि माधवप्रसाद घिमिरे। राष्ट्रकवि ज्यूको स्वर्गमा बास होस्। तपाईँका कालजयी कृतिहरूले तपाईँलाई युगौँ युग बसाइरहनेछन्, तपाईँलाई युगौँ युग बसाइरहनेछन्, तपाईँलाई हर युगले सम्झनेछन्। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली भन्नुहुन्छ अर्जुन साहबजी। हाम्रो तर्फबाट पनि है त, सबैजनाको तर्फबाट हार्दिक श्रद्धाञ्जली। उहाँकै शब्दहरू छन् भने स्पेसली तपाईँहरूले उहाँकै शब्दहरू नजिकबाट निहाल्नु भएको छ, उहाँलाई उहाँका शब्दहरू तपाईँहरूलाई थाहा छ, उहाँले लेखेका कृतिहरू तपाईँसँग छन् भने चाहिँ पठाउन सक्नुहुन्छ। आफ्नोभन्दा पनि सकेसम्म त्यो भयो भने चाहिँ राम्रो हुन्छ। आफ्नो चाहिँ नपढौँ कि भन्ने लागिरहेको छ आज, उहाँकै पढौँ भन्ने चाहिँ चाहना छ। एउटा अर्को सुनाउँछु उहाँकै, आजै र राति के देखे सपना मैमरी गएको, आजै र राति के देखे सपना मैमरी गएको, बतास बिना हाँगाको फुल झैँ झरी गएको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, कहाँ हो कहाँ बादलभित्र मरोइरहेको, वारी र पारी घाम र छाया माझैमा पियार, वारी र पारी घाम र छाया माझैमा पियार, संसारमा जन्म दिएर ईश्वर वैशमा नमार, आजै र राति के देखे सपना मैमरी गएको, बतास बिना हाँगाको फुल भुइँझरी गएको, बतास बिना हाँगाको फुल भुइँझरी गएको। उहाँकै शब्द हो यो पनि, एकदम मिठो छ। माधवप्रसाद घिमिरेज्यूले लेख्नुभएको शब्द हो, नारायण गोपालजीले गाउनुभएको थियो, सङ्केत नाथिकाजी श्रेष्ठ नाथिकाजीको थियो।
उहाँकै शब्द छ भने मात्र आज वाचन हुन्छ है त, तपाईँहरूको शब्द मैले वाचन गरिरहेको छैन। केही समय चाहिँ उहाँकै गरौँ है, त्यही पनि आधा घन्टाको समयका लागि आएको छु। त्यस पछाडि चाहिँ तपाईँहरूको छ भने चाहिँ अवश्य पनि तपाईँहरूको पनि वाचन गरौँला। अहिलेलाई चाहिँ मैले उहाँकै मात्र शब्द वाचन गरिरहेको छु। सकेसम्म सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, यदि मनपर्छ भने चाहिँ, तपाईँहरूलाई मन परिरहेको छ अनि साथीहरूलाई सुनाउन चाहनुहुन्छ भने सेयर पनि गर्न सक्नुहुन्छ अवश्य पनि। अर्को एउटा हाम्रो एकदमै राष्ट्रप्रेमले ओतप्रोत भएको गीतमा थियो यो, मैले पनि आफ्नै लयमा, यो पनि मैले आफ्नै लयमा चाहिँ ट्राई गर्छु। तपाईँहरूको चाहिँ माधवप्रसाद घिमिरेसँग सम्बन्धित मात्रै छन् भने चाहिँ शब्द मैले आज वाचन गर्न चाहिरहेको छु। त्यही भएर आज चाहिँ प्लिज त्यो मात्र पठाइदिनुहोस् होइन। मैले सुरुमै पनि भनेको थिएँ, भगवान आचार्यजीले पनि त्यही लेख्नु भएको छ। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो झुलिन्छ कहाँ हिमालै नरहे, तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको, ए कहाँबाट संसार हेर्छौ सन्झ्यालै नरहे, ए कहाँबाट संसार हेर्छौ सन्झ्यालै नरहे, दसैँ र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो झुरमुराउँछ जितको भ्यालीले, हृदय हाम्रो झुरमुराउँछ जितको भ्यालीले, वैशको तालमा नाचौला कहाँ मादलै नरहे, ए कति राम्रो बिहानी पख घामको रेखा हो, ए कति राम्रो बिहानी पख घामको रेखियो, सभ्यता पहिलो संसारमा फैलियो हिमाल देखियो, बिझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, बिउजौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे। भगवान आचार्यजीले पनि उहाँकै शब्द पठाइदिनु भयो। Thank you so much. आज मैले उहाँकै शब्द मात्र भयो भने चाहिँ अथवा उहाँलाई श्रद्धाञ्जलीका शब्दहरू छन् भने मात्र वाचन गरिरहेको छु, अरू चाहिँ वाचन गरिरहेको छैन। सबै मलाई पनि थाहा नहुन सक्छ। यो पनि उहाँकै हो जस्तो लाग्यो, घिमिरे पवनजी पक्कै पनि होइन, उहाँकै हो। डाँडा काँडा चहुर हरिया देखिए पालुवाले, डाँडा काँडा चहुर हरिया देखिए पालुवाले, बोकी ल्यायो बखुल वनको बास मिठो हावाले, डाँखी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, डाँखी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालोले बनबन ढुली हाल्न थाल्यो सुसेली, लाउ कानैतिर भनी टिपिन गुर्सानीले गुराँस, लाउ कानैतिर भनी टिपिन गुर्सानीले गुराँस, नेवार्नीले मधुसुमनले जेल्दिन केलपास, भोटेनीले मगमग बुकी फुल बाँधिन थुनामा, भोटेनीले मगमग बुकी फुल बाँधिन थुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा, आए पाखा वन चहुरमा फुल लाखौँ पलाई, आए पाखा वन चहुरमा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई, मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको, मिठो बासना मधु पवनमा आज आइरहेछ, मिठो पवन मधु पवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ, कोहो कोहो भनी वनवनै कोइली गाइरहेछ, कोहो कोहो भनी वनवनै कोइली गाइरहेछ, नौलो मान्छे आइरहेछ, चौतारीमा बरपिपलको बोट नौला लकाउ, चौतारीमा बरपिपलको बोट नौलो लकाउ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति नौलाख मेरो, बैली जान्छन् कुसुमहरू यी जेठको घाम ओढी, बैली जान्छन् ओइली जान्छन् कुसुमहरू यी जेठको घाम ओढी, कोइली जान्छे कुन विरहमा माइती देश छोडी। हाँसी खेली दुई दिन कहाँ जान्छ यो जिन्दगानी, हाँसी खेली दुई दिन कहाँ जान्छ यो जिन्दगानी। को लैजाला अमरपुरमा फुलेको यो जवानी। बोक्रो फेरिकन समयले गाउँ सारा पुरिन्छन्, बोक्रो फेरिकन समयले गाउँ सारा पुरिन्छन्। मौरी आई मधुपवनमा सुन्तलामा दोरिन्छन्। कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध, कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध। हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिको गीत बन्द, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिको गीत बन्द। उहाँकै शब्द थियो, माधवप्रसाद घिमिरेको शब्द थियो यो पनि। Thank you so much Pawan घिमिरेजी, तपाईँले पनि शब्द उहाँकै पठाइदिनु भयो। टचिङ हट भन्नुहुन्छ, मैले गल्ती त गरिरहेको त्यो भयो भने चाहिँ भनिदिनु होला। मेरो आफ्नै तरिका भयो, आफ्नै लय भयो, मैले सायद लय बिगारेको हुनसक्छ, मैले सुरुमै भनिरहेको छु। गल्ती गरे चाहिँ सुरुमै माफी चाहिरहेको छु, मैले आफ्नै तरिकाले वाचन गरिरहेको छु। शब्द मात्र भइदिए हुन्छ भन्ने सोचाइ अहिलेको लागि चाहिँ लय जस्तो सुकै होस्, लयले चाहिँ फरक नपारोस्, त्यही नै हो चाहना। सेयर गरिरहनु भएको छ सबैजनाले, सेयर अझै पनि गर्न सक्नुहुन्छ। हामी अझै 15 मिनट बस्नेछौँ, 9:30 बजीसम्मको बसाइरहनेछ। अझै पनि आइरहेको छ। मरेर पनि नमरेका नेपाली साहित्य आकाशका अटल चम्किलो ताराप्रति हार्दिक श्रद्धा सुमन, नवीना अधिकारीजीले लेख्नुहुन्छ। अलबिदा माधवप्रसाद घिमिरे भनेर लेख्नुहुन्छ पवन घिमिरेजीले। राष्ट्रकवि माधवप्रसाद घिमिरे उहाँकै पठाउनु भएको रहेछ विशेष अधिकारीजीले, म उहाँकै भाषण गरेँ। जसरी सुच्छन् तारमा गीतका चारु चरण, जसरी सुच्छन् तारमा गीतका चारु चरण, हिमाल चुली देशमा दिनको शान्त वेशमा, जसरी गर्छन् विश्राम सूर्यका स्वर्ण किरण, त्यसरी हो स्मरण। सुन्दर सृष्टि निहारी सुखैले चिम्लो नयन, सुन्दर सृष्टि निहारी सुखैले चिम्लो नयन, बिहानी पखरातको कुसुम पारिजातको, जसरी जान्छ झरेर भुइँमा बिना पवन, त्यसरी होस् मरण। मुटुमा चोट नपरी टुटेर जाओस् मन्तन। बादलको सेतो रासमा दुईटा मूर्ति पासमा, बादलको सेतो रासमा दुईटा मूर्ति पासमा, जसरी शिर नुहाई आफैमा हुन्छन् अर्पण, त्यसरी होस् मरण। अमरपुरी सभामा आफैलाई गरौँ वरण, त्यसरी होस् मरण। अमरापुरी सभामा आफैलाई गरौँ मरण, त्यसरी होस् मरण। उहाँकै शब्द विशेष अधिकारी चाहिँ thank you. लेख्नुहुन्छ, सुटुक्कै अस्थायी हौ तिमी, तर युग युगसम्म तिमीलाई समयले सम्झिरहनेछ। कसैले तिमीलाई भुल्न खोजे पनि गाउँछ गीत नेपाली, नेपाली हामी रहौला कहाँ जस्ता कालजयी सिर्जनाले तिमी अमर रहिरहनेछौ। साहित्य अनुरागीका हृदयमा आज गहिरो चोट पुगेको छ। आधुनिक नेपाली साहित्यले केन्द्रीय प्रतिभा गुमाएको छ। हार्दिक श्रद्धा सुमन प्रिय कविवर। Thank you so much तपाईँलाई शब्दका लागि, मिठो शब्दका लागि। सन्तोष पाण्डेजीले लेख्नु भएको छ, नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, तराई हाम्रो सुनको टुक्रा हिमालय राखो, माटो र पानी पहिलो धन धरतीका छोराको, ए कहाँबाट हेरौला संसार सन्ध्यालै नरहे, ए कहाँबाट हेरौला संसार सन्ध्यालै नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे। राष्ट्रकवि माधवप्रसाद घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुहुन्छ। पवन घिमिरेजीले अर्को पनि पठाउनु भएको छ, गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उछाली, जय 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 नेपाल सुन्दर शान्त नेपाल, गण्डकी कोशी कर्णाली मेची र महाकाली, गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेख र बेसी बिउजाउँछन् लहर लाख उछाली, हिमाल छुली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली, सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, बिरकुटी तारा उदाइन् उत्तर चीन तिब्बत, बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहाँ ल्याएथे सृष्टिको पहिलो बिहान, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुक्या थियौँ, हामीले हिमाल उठायौँ एसियाको माझमा, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा, यही नेपाली माटोमा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतको गीत खोपेर, बासौला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, बासौला हामी नेपालमा चन्द्र सूर्य ध्वजाली, नासौला हामी हिमालमा ज्योतिको पङ्ख उचाली। अलविदा माधवप्रसाद घिमिरे। मिठो शब्द, thank you Pawanji. उहाँकै शब्द हुने नि पनि कर्णप्रिय शब्द छन् सबै, युग युग रहने शब्दहरू। आज केही लेख्न सकिएन, स्तब्ध छु। राष्ट्रकवि प्रति हार्दिक श्रद्धाञ्जली भन्नुहुन्छ प्रकाश अधिकारीजी। अब चाहिँ मैले स्पेसल उहाँकै लागि भनेर चाहिँ यो लाइभ गरेको थिएँ, त्यही भएर आज अरू कुनै पनि पढिरहेको छैन, अरूको रचनाहरू पढिरहेकै छैन मैले। त्यसको लागि चाहिँ दुःख नमानिदिनु होला, आफ्नै तरिकाले वाचन पनि गरिरहेको थिएँ। अब चाहिँ सायद जानुपर्छ होला। आज यति नै हो, मैले अरू चाहिँ वाचन गर्दै गरिनँ, उहाँकै लागि भनेर चाहिँ भए पनि 20-25 मिनट छुट्याएँ मैले। जाँदा जाँदै राष्ट्र कवि हामी राष्ट्र लाइभबाट बिदा हुन्छु, उहाँकै लागि भनेर चाहिँ लाइभ गर्छु भनेर चाहिँ आएको थिएँ। हामी साहित्य प्रेमीहरू स्पेसली शब्दमा जुम्न रुचाउनेहरू, उहाँकै शब्द, उहाँका गायनहरू, उहाँका शब्दमा रहेका गायनहरू पनि युग युग बाँचिरहनेछन्। उहाँको चिर शान्तिको कामना गरौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। सबैजनालाई लाइभमा जोडिनुहुने सबैजनालाई thank you भन्छु। जाँदा जाँदै क्रिस्टी पोखरेलजीले माधवप्रसाद घिमिरेकैजीको पठाउनु भएको छ, यो सुनाए बिदा हुन्छु है त। केही गल्ती गरेँ भने चाहिँ प्लिज यो लाइभलाई माफी दिनुहुनेछ, मेरो आफ्नै तरिकाले वाचन गरेँ। आजै र राति के देखे सपना मैमरी गएको, आजै र राति के देखे सपना मैमरी गएको, बतास बिना हाँगाको फुल भुइँझरी गएको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, कहाँ हो कहाँ बादलभित्र मरोइरहेको, वारी र पारी घाम र छाया माझैमा पियार, वारी र पारी घाम र छाया माझैमा पियार, संसारमा जन्म दिएर ईश्वर वैसमा नमार, आजै र राति के देखे सपना मैमरी गएको, बतास बिना हाँगाको फुल भुइँझरी गएको, बतास बिना हाँगाको फुल भुइँझरी गएको। जाँदा जाँदै यो वाचन गरेँ। सबैजनालाई लाइभमा जोडिनुहुने सबैजनालाई आभार छु। राष्ट्रकवि माधवप्रसाद घिमिरेको सम्झनामा गरिएको लाइभ हो यो। सदैव यो लाइभ सेभमै रहनेछ। साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने पनि सेयर गर्न सक्नुहुन्छ पछि पनि। मेरो तर्फबाट पर्सनल्ली आफ्नो तर्फबाट आफू पनि शब्दमा खेल्न रुचाउने, उहाँका शब्दको पारखी भएका कारण पनि नेपाली साहित्य जगतका उज्ज्वल नक्षत्र अब कहिले नउदाउने गरी अस्ताएका छन्। हार्दिक समवेदना राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूलाई। बिदा हुन्छु, हस्त, नमस्ते।